दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। राजावादीहरूले दर्शक महानुभावहरू जेठ 15 गते राजा फर्काउँछौँ भन्दै आन्दोलनको घोषणा गरिरहेको अवस्थामा संयुक्त जनआन्दोलनको घोषणामा हृदयेन्द्र स्वदेश फर्किनु संयोग मात्रै हो या देशमा अब साँच्चीकै राजतन्त्र फर्किन्छ भन्ने निकै चर्चा चलेको छ। पूर्व नवयुवराज हृदयेन्द्र वीरविक्रम शाह आज अमेरिकाबाट स्वदेश फर्किएको तस्बिर भाइरल भएपछि राजावादीहरूको एउटा पंक्ति अनाहकमा हौसिएको बताइएको छ। सामाजिक सञ्जालमा कतिपयले उनको आगमनलाई 15 गतिबाट सुरु हुने संयुक्त जनआन्दोलनसँग जोडेर समेत यसलाई प्रचार गरिएको जानकारी प्राप्त भएको छ। हृदयेन्द्र आज बिहान 8:30 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरिएका थिए। त्यही बेला नोरा फतेहा सहितको फोटो खिच्न विमानस्थलमा सञ्चारकर्मीहरूको भिड लागेको थियो। पूर्व नव्य युवराजलाई धेरै नोटिस नै गरेनन्। यसैबीच केहीले देखेर पनि चिनेनन्। लामो कपाल र चुस्त दारी जुगासहित अलिकति फरक गेटअपमा देखिन्थे हृदयेन्द्र। उनलाई रिसिभ गर्न राजपरिवारसँग सम्बन्धित एक महिला एयरपोर्ट पुगेकी थिइन्। एक सुरक्षा गार्डले पूर्व राजा चढ्ने BMW car लिएर गएका थिए। फर्किने क्रममा हृदयेन्द्र आफैले कार ड्राइभ गरेका थिए र उनीहरू सिधै निर्मल निवासतर्फ लागेका थिए। यो देखेपछि दर्शक महानुभावहरू गणतन्त्रवादी नेतृत्वहरू निकै हल्लिएका छन्। नवराज सुबे नेतृत्वको संयुक्त जनआन्दोलन समितिले जेठ 15 गतिबाट राजसंस्था पुनर्स्थापनाका लागि निर्णायक र अनवरत आन्दोलन सुरु गर्ने घोषणा गरेको छ। राजालाई गद्दीमा नबसाल्दासम्म यो आन्दोलन नरोकिने समितिको दावी छ। राप्रपा र राप्रपा नेपाल सहित सबै राजावादी शक्तिहरू मिलेर पहिलो पटक एकीकृत जनआन्दोलन गर्न लागेका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को महत्त्वपूर्ण समाचारतर्फ लागौँ। राजावादीलाई प्रधानमन्त्री केपी शर्मा ओलीले ठाडै चेतावनी दिएका छन्। चरको मूल्य चुकाउनु पर्ला भनेर चेतावनी दिएका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले राजावादी अब आवाजतर्फ संकेत गर्दै मुलुकमा प्रतिगमन र प्रतिगमनकारीलाई कुनै स्पेस नभएको भन्दै चेतावनी दिएका छन्। मदन आश्रित स्मृति दिवसका अवसरमा शनिबार आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले यस्तो बताएका हुन्। हामी परिपूर्ण लोकतन्त्रका रूपमा अगाडि बढाउने राष्ट्रिय एकता र एकता मार्फत राष्ट्रिय एकता, प्रधानमन्त्री ओलीले भने सामाजिक न्याय सुनिश्चितता मार्फत राष्ट्रिय एकता र एकबद्ध प्रयासबाट राष्ट्रिय हितको रक्षा सम्वर्धन सम्पूर्ण रूपमा र अग्रगमनको सुनिश्चितता सम्पूर्ण रूपमा, तर प्रतिगमनलाई कुनै पनि ठाउँ नभएको प्रधानमन्त्री ओलीले बताए। अर्थात् यहाँ कुनै पनि खालको प्रतिगमनका लागि स्पेस नै छैन। प्रतिगमनकारीहरूले असफल हुने र चरको मूल्य चुकाउने बाहेक केही हुने छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले भने यति कुरा जनताको बहुदलीय जनवादको आफूहरूलाई सिकाएको समेत टिप्पणी गर्दै राजावादीलाई चेतावनी दिँदै प्रधानमन्त्री ओलीले चरको मूल्य चुकाउनु पर्ला भनेका छन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सत्तारूढ दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले वर्तमान सरकार केही कमी र कमजोरी भए पनि सुधार गर्दै अगाडि बढ्ने बताएका छन्। प्रजातान्त्रिक विचार समाजले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा शेरबहादुर देउवाले काङ्ग्रेस ठूलो पार्टी भए तापनि बहुमत नभएकाले मिलेर सरकार बनाउनु पर्ने बाध्यता रहेको दोहोऱ्याएका छन्। अहिलेको काङ्ग्रेस एमालेको संयुक्त सरकारका केही कमी कमजोरी भए सुधार गर्दै अगाडि बढ्ने उनको भनाइरहेको छ। उनले अहिलेको प्रणालीमा कुनै पनि दलको बहुमत आउन कठिन हुने भएकाले मिलेर सरकार बनाउनु पर्ने बताएका छन्। उनले मिलेरै चुनाव लड्नुपर्ने बाध्यता रहेको पनि प्रश्न पारेका छन्। सभापति देउवाले देशमा समावेशी संविधान रहेकाले सबैको प्रतिनिधित्व सदनमा रहेको बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। गभर्नर नियुक्तिमा चलखेल भएको शेखर कोइरालाले गम्भीर आरोप लगाएका छन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले राष्ट्र बैंकको गभर्नर नियुक्तिमा चलखेलको कारणले ढिलाइ भएको हुन सक्ने आशंका व्यक्त गरेका हुन्। प्रजातान्त्रिक विचार समाजले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै सभापति देउवाले शेरबहादुर देउवासँग कुरा हुँदा राम्रो मान्छे नियुक्त हुने बताएको सुनाएका छन्। उनले नेपालमा रेमिट्यान्सका नाममा अवैध पैसाहरू भित्रिने गरेको आशंका व्यक्त गर्दै भने कतै राष्ट्र बैंकको गभर्नर नियुक्तिमा पनि कतै त्यो चलखेल त भइरहेको छैन भन्ने डर लागेको छ। मेरो त्यहाँ छ, म भन्न सक्दिनँ। राष्ट्र बैंकको कुरा सभापतिसँग कुरा गर्दा राम्रो मान्छे नै नियुक्त हुन्छ भनिराख्नु भएको छ। चिन्ता छैन, तर यो कुरा सोच्दा बुझ्दाखेरि कतै गडबड त भइरहेको छैन हाम्रो देशमा भन्ने छ, उनले टिप्पणी गरेका छन्। उनले देशमा जनताले सुशासन खोजिरहेको भए पनि सुशासन भएको कुशासन भएको उनले दावी गरेका छन्। गभर्नर नियुक्ति प्रक्रियामा पनि संविधान मिचिएको समेत शेखर कोइरालाको टिप्पणी रहेको छ। दर्शक महानुभावले शुभेच्छा अनुसारको समाचारतर्फ लागौं। सगरमाथा आधार शिविर पुगेर गृहमन्त्रीले यस क्षेत्रमा पर्यटन प्रवर्धनका लागि अब फरक काम हुने बताएका छन्। गृहमन्त्री रमेश लेखक र पर्यटन मन्त्री हेलिकप्टर चढेर सगरमाथा आधार शिविर पुगेका थिए। गृहमन्त्री रमेश लेखक र सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डे सगरमाथा आधार शिविर बेस क्याम्प क्षेत्र पुगेर निरीक्षण गरेका हुन्। पर्यटकीय एमका सन्दर्भमा आरोहीहरूको अवस्थाबारे प्रत्यक्ष जानकारी लिन र शान्ति सुरक्षा सम्बन्धी अवस्था अवलोकन गर्न शनिबार बिहान उनीहरू खुम्बु पासाङ ल्यामु गाउँपालिका 4 स्थित सगरमाथा आधार शिविर पुगेका हुन्। उनीहरूलाई लिएर गएको हेलिकप्टर बिहानै खुम्बु क्षेत्रमा अवतरण गरेको जानकारी प्राप्त भएको छ। शारीरिक रूपमा कमजोर वा दुर्घटनामा परेका पर्यटकहरूको उद्धारका लागि हेलिकप्टर आवश्यक छ। सल्लाह सरकारले उद्धार सेवालाई सहज र संयमित बनाउनेछ, गृहमन्त्री रमेश लेखकले बताएका छन्। यस क्षेत्रमा पर्यटन प्रवर्धनका लागि अब फरक काम हुने समेत उनले ठोकुवा गरेका छन्। दर्शक महानुभावले शुभेच्छा अनुसारको समाचारतर्फ लागौं। परराष्ट्र मन्त्रालयको सवारी मर्मत 5 करोड 32 लाख र इन्धनमा 5 करोड 33 लाख खर्च भएको देखाइएको छ। परराष्ट्र मन्त्रालयमा एक वर्षको अवधिमा सवारी मर्मतमा 5 करोड 32 लाख खर्च भएको छ भने इन्धनमा 5 करोड 33 लाख रुपियाँ खर्च भएको पाइएको छ। बुधबार महालेखा परीक्षकको कार्यालयले सार्वजनिक गरेको 62औं प्रतिवेदनमा यस्तो पाइएको छ। 2080-81मा परराष्ट्र मन्त्रालयका 40 नियोगमा 188 चार पाङ्ग्रे सवारी साधन थिए। यो वर्ष सवारी साधन मर्मत अन्तर्गत एउटै नियोगमा 1 लाख रुपियाँदेखि 36 लाख रुपियाँसम्म मर्मत सम्भार खर्च भई कुल 5 करोड 32 लाख रुपियाँ 56 हजार रुपियाँ खर्च भएको बताइएको छ। यसैबीच त्यसै गरी यी सवारी इन्धनको इन्धनमा 5 करोड 33 लाख खर्च भएको उल्लेख गरिएको छ। दर्शक महानुभाव, यसैबीच अनुसारको समाचारतर्फ लागौं। माओवादी जनताको बलमा सत्तामा पुगेको पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले ठोकुवा गरेका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जनबलमा आफ्नो पार्टी सत्तामा पुगेको दावी गरेका छन्। शुक्रबारदेखि सुरु भएको जनतासँग माओवादी मध्य पहाडी लोकमार्ग जनता जागरण अभियान अन्तर्गत आज डोटीमा आयोजित जनसभामा उनले माओवादीलाई कुनै राजनीतिक पार्टीले नभई जनताको मतबाट सत्तामा पुर्याएको बताएका छन्। उनले भने, हामीलाई तपाई हामी जस्तै गरिबी, मजदुर, किसान, उत्पीडन वर्ग एवं समुदायले विस्तृत शान्ति सम्झौता हुँदै एकपटक सरकारको नेतृत्व गर्ने ठाउँमा पुर्याएका हुन्। अध्यक्ष दाहालले भने आत्मालोचना गर्दै आफू र जनतामाझ आएको र उनीहरूका परिमर्का पिरमर्का बुझेर तिनलाई सम्बोधन गर्ने प्रयास गरिरहेको पूर्व प्रधानमन्त्री समेत रहेका पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। यसैबीच दर्शक महानुभावहरू, देशलाई ओह्रालो लाग्नबाट बचाउने हो भने एमाले नेतृत्व चाहिने रहेछ भनेर प्रधानमन्त्री ओलीले टिप्पणी गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले देशलाई ओह्रालो लाग्नबाट जोगाउन अर्थतन्त्र र राजनीतिलाई सही मार्गमा डोराउन नेकपा एमालेको नेतृत्व अपरिहार्य रहेको बताएका छन्। शनिबार राजधानीमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै एमालेको बहुमतको एकल सरकारले मात्र देशमा सुशासन र तीव्र विकास सुनिश्चित गर्न सकिने दावी गरेका छन्। कार्यक्रममा बोल्दै प्रधानमन्त्री केपी शर्मा ओलीले भने, यो देशलाई ओह्रालो लाग्नबाट जोगाउने हो भने अर्थतन्त्र बिग्रिन नदिने, राजनीति बिग्रिन नदिने हो भने एमालेको नेतृत्व चाहिने रहेछ। उनले थपी यस देशलाई सुशासन र विकासको बाटोमा तीव्र गतिले अगाडि बढाउने हो भने नेकपा एमालेको बहुमतको एकल सरकार चाहिने रहेछ, जसबाट बिना व्यवधान नेकपा एमाले आफ्नो नीतिका साथ अगाडि बढ्न सक्छ। केही तत्त्वहरूले भ्रम फिजाएर देश विकासमा अवरोध पुर्याउन खोजिरहेको आरोप लगाउँदै प्रधानमन्त्री ओलीले भने, यो बुझ्न ढिला गर्यौं, निकै ठूलो समूहमा भ्रम फिजिसकेको छ। यसैबीच भ्रम फिजाउने तत्त्वहरूले वास्तवमा यो देशको विकास नहोस् भन्नेहरूले ठूलो उद्देश्यले पनि होइन होला। उनले भने, साना उद्देश्यले गलत बाटो हिँडिसके केही व्यक्ति, केही तत्त्वहरू यस्तो देखेपछि हामी अलि आँखा खोल्दैछौँ, प्रधानमन्त्री ओलीले टिप्पणी गरेका छन्। आगामी निर्वाचनलाई लक्षित गर्दै मिसन 84 सालको अवधारणा अगाडि सारिएको बताउँदै उनले भने, हामी मिसन 84 किन भन्यौँ भन्दा हामीलाई बहुमत चाहिन्छ, बहुमतको एमाले चाहिन्छ, तब सुशासन र विकासको बाटोमा गतिका साथ देशलाई अगाडि लैजान सकिने प्रधानमन्त्री ओलीले भने। प्रधानमन्त्री ओलीले एमाले सरकारमा संलग्न हुँदा, नेतृत्व गर्दा र बहुमतको सरकार हुँदा देश विकासको गतिमा फरक पर्ने विश्लेषण प्रस्तुत गरेका छन्।
सुस्त भए पनि बिग्रिन नदिन नेकपा एमालेको नेतृत्व चाहिने रहेछ, उनले दावी गरे। एमाले संलग्न छ भने बिग्रिन सम्म रोकिन्छ, अगाडि भन्न चाहिँ गाह्रो हुन्छ। बिग्रिने क्रमलाई रोकिन सम्म सक्छ एमाले संलग्न सरकारले भने। एमाले नेतृत्वको सरकार छ भने अलिकति बिग्रिने कामलाई रोकेर धीमा गतिमा अगाडि बढाउन सक्छ। एमालेको बहुमतको सरकार छ भने देशलाई सुशासन र विकासको बाटो तीव्र गतिले अगाडि बढाउँछ, प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। तर दर्शक महानुभावहरू, यता प्रधानमन्त्री केपी शर्मा ओली आएकै कारण देशमा भ्रष्टाचार बढेको भनेर भन्ने एक पंक्ति पनि रहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले बत्ती झ्याप झ्याप जान थालेपछि सरकारप्रति व्यङ्ग्य कसेका छन्। यसै पनि सरकारप्रति देशभरिबाट असन्तुष्टि पोखिएको छ। देशभर लोड सेडिङको हिसाबले र देशभर बत्ती झ्याप झ्याप जान थालेपछि जनताहरू आक्रोशित भएका छन्। यसैबीच काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले पनि आक्रोश पोखेका हुन्। उनले हिजो शुक्रबार राति सामाजिक सञ्जाल मार्फत हेप्ने सरकारलाई भन्दै व्यङ्ग्य गरेका छन्। उनले सरकारले बत्ती काटेर आफ्नो पावर महसुस गराएको पनि बताएका छन्। उनले फेसबुकमा लेखेका छन्, देश नै डुबाउँदा पनि जनताले नबुझेपछि सरकारले बत्ती काटेर बल्ल आफ्नो पावर महसुस गराएको छ। हेप्ने सरकारलाई हिजोदेखि बत्ती जाने र आउने समस्या रहेको छ, जसका कारण सर्वत्र सरकारको समेत आलोचना भएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय देशका अधिकांश स्थानहरूमा हालसम्म पनि बत्ती छैन। दुई दिन समेत बत्ती गएको हुँदा समेत सरकारले चासो नदिएको भन्दै सरकार विरुद्ध जनताहरूले विभिन्न खाले फेसबुकमा स्ट्याटस लेख्दै आक्रोश पोखेका छन्। यसैबीचमा देश नै डुबाउँदा पनि जनताले नबुझेपछि सरकारले बत्ती काटेर बल्ल आफ्नो पावर महसुस गराएको छ हेप्ने सरकारलाई भन्दै काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले दर्शक महानुभावहरू कटाक्ष गरेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को महत्त्वपूर्ण।